Karma Media presents.
मेरो छ तपाईँको नेपालमा, नेपालको दुर्गम हिमाली क्षेत्रमा चाहिँ जाने मेरो 3-4वटा जिल्ला बाँकी छ अझै पनि।
अह
त्यो ठाउँमा चाहिँ गएर मैले चाहिँ खिच्नु नै पर्छ। अनि त्यसपछि गएर चाहिँ म श्रीलङ्कामा पनि जाने मेरो प्लान छ।
अह
अनि लद्दाखमा पनि मलाई त्यहाँको टुरिज्म व्यवसायहरूले चाहिँ तपाईँ एकचोटि लद्दाखमा आइदिनुपर्छ भनेर मलाई म्याक्सिमम् प्रेसर पनि र रिक्वेस्ट पनि उहाँहरूले चाहिँ अब रिक्वेस्ट पनि गरेछ।
रिक्वेस्ट नै भनौँ। अह
लद्दाखमा जान्छु। अनि त्यसपछि गएर चाहिँ अब मेरो सपना चाहिँ अब अमेरिकाको चाहिँ येलो स्टोनमा गएर चाहिँ फोटोग्राफी गर्ने मेरो इच्छा छ।
अनि यो सबै चिजहरू चाहिँ कहाँ देखियोस् भन्ने लाग्छ?
अब यो कस्तो भन्दाखेरि एउटा पपुलर अलिकति फोटोग्राफर हुनलाई नेपालमा मात्रै फोटोग्राफी गरेर पुग्दैन नि त।
अह अह
एउटा इन्टरनेसनल रेकग्नाइज हुनलाई त हामीले आफ्नो देशमा देशको फोटो खिच्नै पर्छ। हामीले फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफ्नो देशमा भएको राम्रो राम्रो फोटो खिचेर देखाएर सरकारलाई अथवा सेक्टर कुनै पनि क्षेत्रलाई चाहिँ पर्यटन प्रवर्धन चाहिँ हामीले गर्नु नै पर्छ। किनभने अब हामी अब यसरी गर्दै जाँदा अहिले हाम्रो अब इन्टरनेसनली विदेशीदेखि लिएर स्वदेशीदेखि लिएर चाहिँ अब हाम्रो फलोवर्सहरू पनि अब धेरै नै अब बढिराखेको छ।
बढिरहेको छ।
हामीले आफ्नो ठाउँमा गर्नुपर्छ भने त्यो आफ्नो ठाउँमा छ र भोलि गएर चाहिँ अब हामीले नेपालको वाइल्ड लाइफ फोटोग्राफर भनेर चाहिँ एउटा रिकगनाइज गर्नलाई त नेपालभित्र मात्रै चिनेर मात्र पनि त भएन नि। त्यसको लागि हामीले अफ्रिकातिर, तन्जानियातिर गएर त्यताको पनि फोटोहरू राम्रो राम्रो फोटोहरू खिच्नु पर्यो। अब येलो स्टोन भनेको छैन संसारको सबभन्दा चाहिँ पुरानो राष्ट्रिय निकुञ्ज हो। अब त्यस्तो ठाउँहरूमा चाहिँ अब हामीले त्यहाँ धेरै वन्यजन्तुहरू चाहिँ हुन्छ, जबकि नेपालमा नपाउने वन्यजन्तुहरू नेपालमा पाउने जति हामीले खिचेर चाहिँ अब नेपालमा देखाइदियौँ, हामी पर्यटन प्रवर्धन गरिदियौँ। तर ती चिजहरू अफ्रिकामा पनि पाउँदैन। ती चिजहरू त तपाईँको येलो स्टोन अमेरिकामा पनि त पाउँदैन नि।
अह
तर तन्जानियामा पाउने चिज तपाईँको येलो स्टोन अमेरिकामा पाउने चिज नेपालमा पाउँदैन नि त। त्यो भएर अब नेपालमा नपाउने चिज खिचेर ल्याएर नेपालमा पनि देखाउनु पर्यो होइन।
आहा
र आफ्नो लागि पनि चाहिँ तपाईँ एउटा इन्टरनेसनल फोटोग्राफर अलिकति चिनाउनुलाई हामी अलिकति ठाउँहरू हामीले कभर गर्नुपर्ने आवश्यकताहरू चाहिँ लाग्छ। र त्यसपछि एउटा इन्टरनेसनल एक्जिबिसन त अब म एकदमै गर्ने मेरो चाहिँ सपना हो। अब त्यो नेपालमा त एक्जिबिसन गरि नै हाल्छु, त्यो त ठुलो कुरै भएन।
कहाँ नेपालमै गर्ने सोच्नु भएको छ कि बाहिर?
यहाँ त अब टुरिज्म बोर्डलाई नै हामीले भन्यो भने उहाँहरूले नै सबै कुरो अर्गनाइज गरेर उहाँहरूले गरिदिन्छ। उहाँहरूले मलाई पहिले नै भनिसकेको पनि हो र मैले छैन अब अलिक पछि गरौँ भनेर मात्रै हो।
आहा आहा
तर अब हामीले एउटा इन्टरनेसनल रेकग्नाइज गर्नु पर्यो। जति पनि नेपालमा खिचेर हामीले चाहिँ इन्टरनेसनल स्तरमा जाने पेपरहरू भनौँ, आर्टिकलहरू भनौँ होइन, अब न्युजहरू भनौँ, त्यस्तोहरूमा चाहिँ छापेर चाहिँ अब इन्टरनेसनली पनि अब देखाउनु पर्यो। अब अहिले एटी एयरलाइन्सको चाहिँ त्यो विमानमा चाहिँ पाउने पुस्तिका हुन्छ नि, त्यो परिक्रमा भन्नेमा पनि मेरो रेगुलर मेरो फोटो र आर्टिकलहरू आइराखेको हुन्छ।
फोटो
अब आउने महिनामा चाहिँ बुधयारतिर पनि मेरो आइराखेकै हुन्छ। अब इन्टरभ्यूहरू अनि मेरो फोटोहरू आइराखेको हुन्छ। अब बुधयार भनेको एटी एयरलाइन्सको विमान, ठुलो विमान, बुधयारको त्यत्रो अब ठुलो विमानहरूमा त्यत्रो पर्यटकहरू चाहिँ अब त्यत्रो डेभलोमेटिक अब मान्छेहरू चाहिँ अब चढ्ने चाहिँ अब एयरलाइन्सहरू हो।
ओहोर दोहोर गरिराखेको छ।
त्योहरूमा चाहिँ त्यो पुस्तकहरू राखेर त्यो पढ्दाखेरि पनि यो पर्यटन प्रवर्धनमा चाहिँ अलिकति मद्दत होला भन्ने फेरि त्यो आशाहरू पनि राखेको छु। जसरी हुन्छ एनी how पर्यटन प्रवर्धनमा चाहिँ सपोर्ट होस् भन्ने चाहिँ म मेरो चाहना चाहिँ त्यो हो।